नमस्ते, म कार्यक्रम सञ्चालक सरोज बस्नेत र मलाई क्यामेरामा साथ दिँदै हुनुहुन्छ दिपेन कुमार चौधरी। अहिले हामी खडक नगरपालिका वडा नम्बर 2 मा छौँ। हामीसँग हुन्छ खडक नगरपालिका वडा नम्बर 2 का अध्यक्ष। अध्यक्ष, हजुरको परिचय पाउँ। हजुरको परिचय पाउँ।
नमस्कार, मेरो नाम हरिराम मण्डल, खडक नगरपालिका वार्ड नम्बर 2 को वडा अध्यक्ष।
अध्यक्ष, हजुर अध्यक्ष भइसकेपछि यहाँको विकास निर्माण कामहरू कस्तो अवस्थामा छ र के छ?
यहाँको विकासको क्रममा हेर्दाखेरि विकास त अलि थोरै भएको छ। माटो गराइबल यो विगत भएको हाम्रो वडा हो। खडक नगरपालिकाको यो सबैभन्दा विगत वडा हो। यहाँ दुवैतिर खोला नाला छ, आवाजातको बाटो असुविधा भएको छ हैन। त्यहीभन्दा यो पहिलादेखि माटो गराइबल काम भएको छ र अहिले पक्की त्यो आरसिसी ढलानको कामहरू सञ्चालनमा छ र भइरहन्छ, क्रमिकै छ। बिस्तारै 2, 4, 5 सालमा यो सम्पूर्ण हाम्रो वडाको गाउँ टोलमा आरसिसी ढलान सम्पूर्ण हुनेछ।
जस्तो तपाईँ आफू पनि युवा हो, युवा महिलालाई रोजगारमूलक त्यस्तो तालिमहरू केही दिनुभयो अहिलेसम्म?
युवाहरूले खास गरी यस के छ अहिलेको देशैमा परिस्थिति त्यो लागु औषधमा बढी सक्रिय छ युवाहरू। तिनीहरूको लागि मैले जनचेतना कार्यक्रमहरू गराएको छु 2 वर्षमा। अनि त्यसपछि युवाहरूको लागि खेलकुद पहिलो हामीले वडा कप फुटबल प्रतियोगिता पनि गराएको छौँ युवाहरूको लागि। अनि महिलाहरूको लागि पनि जनचेतना कार्यक्रमहरू, लैङ्गिक हिंसा सम्बन्धी कार्यक्रमहरू गरेका छौँ।
जस्तो यहाँ उत्पादन हुने चिज के हो र बजार व्यवस्थापन कसरी गर्नुभएको छ?
यहाँको बढी प्राय गरी जस्तै धान उत्पादन गर्ने, गहुँ उत्पादन गर्ने, जस्तै अब अन्य तेलहन बालीहरू जस्तै दलहन हुन्छ, दालहरू उत्पादन गर्ने, खास गरी मसुरी दाल हुन्छ यहाँको
यहाँको स्थानीयले बजार व्यवस्थापन कसरी गर्छ? बजारमा कसरी?
यहाँको व्यवहारको व्यवस्था गर्दा यहाँ सानोतिनो हटिया छ होइन, व्यवस्थित त्यति छैन होइन। किसानहरूले अब त्यस्तो व्यवस्था छैन किसानहरूको लागि खासै। यहाँ किसानहरूले उब्जाउने र यो सानोतिनो हटियामा गएर हाम्रो जस्तै एउटा नजदिक हटिया एउटा सिसवा बजारमा लाग्छ, शनिबार र बुधबारको लाग्छ। त्यहाँ अब किसानहरूले आफ्नो सामान अब उनीहरूको मूल्य निर्धारण भएको हुँदैन, जतिसुकैमा अब कहिले कम रेट हुन्छ, कहिले के हुन्छ, उनीहरूको व्यवस्था त्यतिको राम्रो छैन।
जस्तो किसानलाई केही राहतका कार्यक्रमहरू वितरण गर्नुभयो, मल बिउ बिजन?
यो किसानको लागि मल बिउ जस्तै हाम्रो सप्तरी जिल्लाबाट त्यो कृषि सामग्री र साल ट्रेन्डिङले यो मल र युरिया वितरण गर्दै आएको छ, हामी वडाबाट नै वितरण गरिरहेको छ।
तपाईँले देखेको तपाईँको वडा नम्बर 2 मा पर्यटक आउने सम्भावना बोकेको क्षेत्र के छ प्रसिद्ध?
त्यस्तो खासै भन्नु पऱ्यो पर्यटक क्षेत्र त छैन हाम्रो वार्डमा। त्यो पुनः एउटा पुरानिक गढीमाई भनेर यता हाम्रो यो वडा कार्यालयदेखि उत्तरपट्टि पर्छ गढीमाई। पौराणिक हिसाबले गर्दा हामीले यो गढीमाईले व्यवस्थित गर्दा पर्यटक जस्तै ठाउँ हुनेछ भन्ने मैले आशा राखेको छु।
जस्तो अलिकति शिक्षा र स्वास्थ्यको कुरा गरौँ, शिक्षाको अवस्था कस्तो छ, स्वास्थ्यको अवस्था कस्तो छ वडा नम्बर 2?
हाम्रो खडक नगरपालिका वार्ड नम्बर 2 को दुईवटा टोल छ, एउटा बेली एउटा दोबी। दोबीमा श्री आधारभूत विद्यालय र बेलीमा एउटा राष्ट्रिय प्राथमिक विद्यालय छ। त्यहाँ विद्यार्थीहरूको सङ्ख्या राम्रै छ भन्नु पर्यो। पढाइ लेखाइमा पनि मैले थप शिक्षक पनि व्यवस्था गरेका छु होइन। र त्यस्तै स्वास्थ्यमा पनि हाम्रो एउटा वडामा स्वास्थ्य चौकी भएको, त्यहाँ बर्थिङ सेन्टर छैन होइन। स्वास्थ्यको सेवा पनि राम्रै ढङ्गले हामीले नगरपालिकाबाट।
जस्तो यहाँ ठुलो प्राथमिक उपचार त यहीँ गर्छन् होइन?
हजुर।
र सानो ठुलो खालको केही त्यस्तो रोग लाग्यो भने यहाँको जनता कहाँ जान्छन्, कस्तो अवस्थामा छ?
अब खास त्यस्तो ठुलो खालको रोग भयो भने त्यसलाई हामीले यहाँबाट अरू जस्तै यहाँको 1 नम्बर प्रदेशको कोशी प्रदेशको विराटनगर धरानतिर हामीले यताबाट डिफर गर्छौँ होइन। यस्तो हाम्रो नगरपालिकामा भर्खरै त्यो 15 शैय्याको हस्पिटल बन्दैछ, बन्ने क्रममा छ, जारी छ त्यसको काम।
जस्तो तपाईँ जनतासँग प्रत्यक्ष सम्बन्धमा हुनुहुन्छ, जनतासँग प्रत्यक्ष सम्बन्धमा भएको कारणले गर्दा तपाईँलाई जनतालाई तपाईँले बोलाउँदा उत्साहजनक कस्तो छ कुनै पनि कार्यक्रममा बोलाउँदा?
कुनै पनि कार्यक्रममा हाम्रो वडामा हुँदाखेरि जनता यति नै खुसी छ। जनताको अब के भन्छ भने जनताको चाहना र उसको माग अनुसार हामीले पूर्ति गरिरहेका छौँ। उनीहरूको भावना उनीहरूको मनमा हामी बसेका छौँ। त्यो भएर जनता र हाम्रो नङ मासुको सम्बन्ध छ। अहिले जनता मबाट धेरै खुसी छ। जनताको कुनै ऊ छैन मसँग, होइन, राम्रै छ हाम्रो।
तपाईँले विकास निर्माण काममा कति पर्सेन्ट काम सम्पन्न गरिसकेको जस्तो लाग्छ वडा नम्बर 2 मा?
विकासको काम यो गत वर्षको तुलनामा हामीले अहिलेसम्म 75% काम हामीले गरिसकेका छौँ यस वर्ष आर्थिक वर्षको।
धन्यवाद, आफ्नो अमूल्य समय र सूचना दिएर हामीलाई सहयोग गरेकोमा खडक नगरपालिका वडा नम्बर 2 का अध्यक्षलाई धन्यवाद।
Thank you है।